विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा प्रणाम, नमस्कार। यहाँहरू सबैलाई पब्लिक भोके टेलिभिजनबाट दैनिक रूपमा प्रातःकाल प्रसारण हुने ज्योतिष विज्ञान कार्यक्रममा हार्दिक स्वागत गर्दै आउनुहोस्, आजको पञ्चाङ्ग विशेषमा हामी प्रवेश गर्नेछौँ। त्यसपछि राशिफलमा प्रवेश गर्नेछौँ। यो विशेष पुरुषोत्तम मास महिमाको महिमा चलेको हुँदाखेरि पुरुषोत्तम मास महिमाको विशेष कथासार यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। आजको विशेष कार्यक्रममा पुरुषोत्तम मासका विशेष गुण तत्त्व र पुरुषोत्तम मासको अर्चनाको मूल सार तत्त्वमा हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम आउनुहोस् आजको पञ्चाङ्ग। 2083 साल जेठ महिनाको 26 गते आज मंगलबार, तदनुसार 2026 जुनको 9 तारिक। पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, अधिक ज्येष्ठ कृष्ण पक्ष, नवमी तिथि 40 घडी 15 पला, अर्थात् रातिको 9 बजेर 15 मिनटसम्म नवमी तिथि रहनेछ। पूर्व भाद्रा नक्षत्र बिहानको उदयकालमा मात्रै रहनेछ भने अनि त्यसपछि उत्तर भाद्रा नक्षत्र अहोरात्र नै रहनेछन्, अर्थात् भोलि बिहानसम्म नै रहनेछन्। यसै गरी करण आदिमा तैतिल करण, आनन्द आदि योगमा काँडह योग र चन्द्रमा आज मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। अहोरात्र नै मीन राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। त्यही चन्द्रमालाई हामीले आधार मानेर राशिफल बताउनेछौँ। चन्द्रमा गोचर गर्दाखेरि चन्द्रमाको साथमा शनिको पनि युति रहेको छ। वृष राशिमा सूर्यको गोचर रहेको छ भने कर्कट राशिमा बृहस्पतिको गोचर रहेको छ। आदरणीय दर्शकवृन्द, अब हामीले यही चन्द्रमालाई गोचर मानेर आजको राशिफल हामीले प्रस्तुत गर्नेछौँ। सर्वप्रथम मेष राशि।
मेष राशि।
मेष राशि तपाईको राशिबाट 12औं स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। 12औं स्थानको गोचर गर्ने चन्द्रमाले तपाईलाई खर्च बढेर जाला, वाद विवादमा पर्न सक्ने सम्भावना छ। वाद विवादबाट भने टाढै रहँदाखेरि राम्रो होला। केही मुद्दा मामिला जस्ता अपवाद र आरोपहरू तपाईमाथि लाग्न सक्लान्। ती आरोपबाट पनि तपाई टाढा नै बस्दाखेरि विशेष राम्रो होला। बाणीमा भने ओजस्वी मंगलको साथ छ, तर पनि बाणीमा पनि संयमता भने अपनाउनु होला। यसै गरी वृष राशि।
वृष राशि।
वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 11औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसकारण धेरै दिनदेखि रोकिएका कामहरूलाई आज तपाईले अगाडि बढाउने प्रयास गर्नुभयो भने अवश्य सफल होला। नसोचेको ठाउँबाट भने पैसा आउने सम्भावना धेरै रहेको छ। प्रयास भने जारी रहनुहोला। कुनै चिट्टा अथवा लटरी लिँदै हुनुहुन्छ भने 2 र 7 अङ्कलाई विशेष ध्यान दिनुहोला र तपाईलाई सेतो रङ आज तपाईका लागि विशेष लाभदायक छ। आर्थिक पक्षबाट पनि दिन सन्तोषजनक नै रहने देखिन्छ। यसै गरी मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। दशम स्थानको चन्द्रमाले तपाईलाई भने राज्य सत्ताबाट सरकारी कामबाट भने प्रशंसा प्रशस्त रूपमा पाउनुहुनेछ। राज्य निकायमा गर्नुपर्ने कामहरू छन् भने आज प्रयास भने अगाडि बढाउनुहोला। कुनै ठाउँमा तपाईले आज सेयर किन्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, राज्य कोषका अवसरहरू सदुपयोग गर्दै हुनुहुन्छ भने पनि यो तपाईको लागि शुभ नै मान्न सकिन्छ आजको लागि। यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा नवम स्थानमा गोचर गर्दै हुनुहुन्छ। धार्मिक कार्यमा भने अति नै सहभागी हुने अवसर मिल्नेछ। सबैलाई जम्मा गरेर धार्मिक आकस्मिक टुर गर्ने सम्भावना पनि रहेको छ। समय र भाग्यले तपाईलाई भने साथ देला। आफूभन्दा विरोधी मान्छेहरू पनि तपाईप्रति आज नतमस्तक हुने सम्भावना रहेको छ। सेवाले भने मन प्रसन्नता रहला। यसै गरी सिंह राशि।
सिंह राशि,
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट अष्टम स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। स्वास्थ्यमा भने ध्यान दिनु पर्ला। आफूले कुनै लामो यात्रा भने तय नगर्दा बेस होला। फलाम आदि सवारी साधनबाट भने सचेत हुनुहोला। आगो, पानी र अग्नि यो चिज तपाईको लागि राम्रो हुने छैन। समग्रमा आज तपाईको दिन सावधानीपूर्वक अगाडि बढ्दा राम्रो नै रहने देखिन्छ सिंह राशिको लागि। कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। सातौं स्थानको चन्द्रमाले तपाईलाई पारिवारिक रूपमा सन्तुष्टि दिन सक्ने सम्भावना रहेको छ भने व्यापारिक क्षेत्रबाट पनि तपाईलाई राम्रो नै रहनेछ। आम्दानीका स्रोतमा भने बाटो खुल्ने सम्भावना रहेको छ। पारिवारिक रमाइलो यात्रा गर्ने सम्भावना बढेर जाने देखिन्छ। यसै गरी तुला राशि।
तुला राशि,
तपाईको राशिबाट चन्द्रमा छैटौं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। स्वास्थ्यमा पनि ध्यान दिनु पर्ला। चिसोबाट जोगिनु पर्ला। नशा आदि समस्या आउन सक्लान्, आफूले ख्याल गर्नुहोला। आफूले आफूलाई माया गर्न सिक्नुहोला। यसै गरी विरोधी भने बढ्नेछन्, त्यसकारण वाद विवाद हुने कामबाट टाढा रहँदाखेरि राम्रो नै हुने देखिन्छ। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा आज पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने राम्रो नम्बर आउनेछ, मन प्रसन्नता हुने सम्भावना छ। कला क्षेत्रमा, साहित्य क्षेत्रमा, अभिनय क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको दिन राम्रो नै रहनेछ। गजल लेख्ने, साहित्यिक क्षेत्र र हस्त सम्बन्धी क्रियाहरूमा र बौद्धिक क्षेत्रको सम्भावना तपाईलाई बढेर जाने देखिन्छ। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो विशेष तपाईको लागि लाभदायक नै रहन्छ। मातृपक्षबाट सहयोग लिनेछ। नयाँ सवारी साधन खरिद गर्ने मन आउन सक्नेछ। भूमिमा तपाईलाई क्रय विक्रय लेनदेनका सम्भावना पनि आज देखिन्छन्। समग्रमा पारिवारिक रूपमा सन्तुष्ट नै रहने देखिन्छ। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि आज राम्रो नै देखिन्छ। दिदीबहिनी परिवारबाट साथ र सपोर्ट मिल्ने देखिन्छ। मित्रको पनि सहयोग मिल्नेछ। स्वास्थ्यमा पनि केही ध्यान दिनुपर्ने देखिन्छ भने कर्म क्षेत्रबाट सफलता नै पाउने सम्भावना रहेको छ। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
तपाईको राशिबाट चन्द्रमा आज दोस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसकारण तपाई बाणीबाट सहजै अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। कुटुम्बको साथले मन प्रसन्न रहला। आफ्नो बोलीले अरूलाई हातमा लिन सक्ने बाणी, भोजन र मिठा मिठा वचनबाट अरू व्यक्ति तपाईका साथी बन्न सक्ने सम्भावना धेरै नै रहेको देखिन्छ। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशि तपाईको लागि आज उच्च वर्गका व्यक्तिहरूलाई हातमा लिन सक्ने सम्भावना रहेको छ। मान प्रतिष्ठा पनि बढेर जाला। स्वास्थ्यमा सुधार हुँदै जाने देखिन्छ। समग्रमा तपाईको दिन आज शुभमय नै रहने देखिन्छ। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई गोचर मानेर हामीले राशिफल यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। अब आउनुहोस् पुरुषोत्तम मास महिमाको विषयमा केही प्रसङ्ग यहाँको बीचमा हामी जोड्नेछौँ। पुरुषोत्तम भगवानको जय, श्री नारायण भगवानको जय। भगवान श्री कृष्णका प्रशंसाले भरिएको पुरुषोत्तम बनेको भगवान श्री कृष्ण, जसको आराधनाले गोकुलको धाम प्राप्त गर्न सकिन्छ, यस्ता भगवान श्री कृष्णलाई हामी नमन गर्छौँ। ईश्वरः परमं कृष्णः सच्चिदानन्द विग्रह अनादिर आदि गोविन्दः सर्वकारण कारणम। ईश्वरः परमं कृष्णः, उहाँ ईश्वर परम कृष्ण हुनुहुन्छ। अनादि आदि गोविन्द सम्पूर्णका आदि कारण पनि हुनुहुन्छ। ईश्वरः परमं कृष्ण सच्चिदानन्द विग्रह, सत स्वरूप, चित स्वरूप, आनन्द स्वरूप हुनुहुन्छ। तिनै स्वरूपका पनि सत सधैँ रहनुहुन्छ। सिधा आफ्नो हृदयमा बसेर आवास दिनुहुन्छ र उहाँ आनन्द हुनुहुन्छ। आनन्दको परिभाषा के? सुखको परिभाषा दुःख हुन्छ, पाउनुको अर्थ परिभाषा गुमाउनुहुन्छ, हाँस्नुको रुनु हुन्छ, जन्मनको मृत्यु हुन्छ। प्रत्येक सकारात्मक पछाडि नकारात्मक नै रहन्छ। तर आनन्द शब्द भन्नेको विपरीत अर्थ हुँदैन। त्यो विपरीत अर्थ नभएको आनन्द कहाँ छ भन्दा केवल कृष्ण प्रेममा छ, कृष्ण भक्तिमा छ। कृष्ण भक्तिकरम शाश्वत, एउटा शाश्वत साधना भनेको कृष्ण प्राप्तिकरम, कृष्ण प्राप्ति गर्नु नै शाश्वत जीवनको सत्य हो। कृष्ण कस्तो हुनुहुन्छ भन्दा कृष्णको अर्थ के? आ कृष्णम सहितेति कृष्ण, आकर्षण गर्ने, आनन्द ददाति स कृष्ण, जो आकर्षण गर्छ, जो आनन्द दिन्छ, त्यसको नाम हो कृष्ण। कृष्णेति मंगलम नाम यस्यं वाचे प्रवर्तते, कृष्ण नाम जसको मनमा चलिरहन्छ त्यसका भस्मीं भूतानि पापानि, त्यसका सम्पूर्ण पापहरू भस्म भएर जान्छन्। यस्ता दिव्य कृष्णलाई, त्यो दिव्य स्वरूपलाई हामी स्मरण गरौँ त कस्तो हुनुहुन्छ?
कस्तो हुनुहुन्छ भगवान श्रीकृष्ण? वराहा पीढम नटवर बभू कर्णयो कर्णिकारम, आहा सुन्दर पीताम्बर वस्त्र धारण गर्नुभएको, मयूरको शिखालाई धारण गर्नुभएको, मुरली बजाउनु भएको, वरिपरि ग्वाल बालहरूलाई साथमा लिएर त्यो वृन्दावनका गोप गोपिनीको साथमा नृत्य गर्नुभएका यस्ता गोविन्द भगवानको स्मरणले पुरुषोत्तम भगवानको आराधना हाम्रो पूर्ण हुन्छ। त्यस्ता पुरुषोत्तम भगवानलाई किन वृन्दावन प्यारो छ भने वृन्दा भनेको तुलसी हो, तुलसीको एउटा नाम हो वृन्दा। त्यसकारण भगवान किन वृन्दावनमा बस्नु भन्दा जहाँ तुलसी हुनुहुन्छ त्यहाँ कृष्णको वास हुन्छ। कुनै पनि चिज यदि तुलसीले ग्रहण गर्नुहुन्न भने स्वयं कृष्णले खानुहुन्न। सत्यवत्यै नमो नमः। त्यसकारण तुलसीलाई सत्यवतीको रूपमा पनि प्रस्तुत गरिन्छ। यसकारण भगवानका दिव्य आराधना, पुरुषोत्तम भगवानका पूजाको विधिका महिमाहरू र भगवानका पूजा विधि होमन कसरी गर्ने भन्ने प्रसङ्गहरू आइरहेका छन् अगाडिको दिनमा। समय हेर्दै पुनश्च भोलि यसै समयमा उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट यहाँको बीचबाट हामी बिदा लिन्छौँ। यहाँको दिन शुभ रहोस्। पुरुषोत्तम भगवान की जय।